एमालेको हेडक्वार्टरमा घण्टीको बज्र।
एमालेमाथि जनमतको सङ्कट किन आइलाग्यो?
ठूला भनिएका दलहरू निकै निरीह देखिँदा।
वर्षसम्म पुराना राजनीतिक दलहरूबाट वाक्क भएका जनताले।
Balendra Shah has delivered a stunning upset with a massive mandate.
राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरि नै एक खालको जनलहर कायम गरिरहेको छ।
आम निर्वाचन 2082 को मतगणना सकिएको छ। प्रत्यक्ष र समानुपातिक दुवैतर्फको अन्तिम मत परिणाम आउँदा रासोपा 182 सिटसहित पहिलो दल बनेको छ। अप्रत्याशित नतिजासहित रासोपा पहिलो दल बन्दा जनताले एमालेका शीर्षस्थ हेडक्वार्टरमा घण्टीको बज्र प्रहार गरेका छन् र उसका सबै ठूला नेता रासोपाका उम्मेद्वारसँग पराजय भोगेका छन्। एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीदेखि पदाधिकारी र केन्द्रीय सदस्यहरू समेत अधिकांशको शर्मनाक हार भएको छ। हार यतिसम्म लज्जास्पद छ कि उनीहरूले हार बेहोरेको मत एकाध बाहेक निकटतम प्रतिस्पर्धी भन्न समेत सकिने अवस्था छैन। मतगणनाको अन्तिम परिणाम अनुसार एमालेका अध्यक्ष, एक वरिष्ठ नेता, 3 उपाध्यक्ष, एक महासचिव, 4 उपमहासचिव र 4 सचिवले निराशाजनक पराजय भोगेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले नै निराशाजनक हार बेहोरेका छन्। झापा 5मा उनी रासोपाका वरिष्ठ नेता बालेन शाहसँग 49,614 मतान्तरले हारेका हुन्। एमाले उपाध्यक्ष विष्णु पौडेलले रूपन्देही 2मा लज्जास्पद हार बेहोरेका छन्। उनी रासोपाका सुलभ खरेलसँग 44,000 मतान्तरले हारे। खरेलले 56,550 मत प्राप्त गर्दा पौडेलले 12,861 मत मात्रै ल्याए।
भोलिदेखि प्रश्न गर्न थाल्नुहुन्छ? के भोलिदेखि प्रश्न गर्न थाल्नुहुन्छ?
यसअघि रूपन्देहीमा पौडेलले लगातार 4वटा निर्वाचन जितेका थिए। उनी विक्रमसम्म 2056 सालदेखि रूपन्देहीमा चुनाव लडिरहेका छन्। अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ पनि हारेका छन्। जेनजी आन्दोलनको उक्साहटकर्ताका रूपमा परिचित गुरुङ लमजुङमा तेस्रो भए। उक्त क्षेत्रमा रासोपाका धर्मराज केसी 33,898 मतसहित विजयी हुँदा सुब्बाले केवल 16,876 मत मात्रै प्राप्त गरे। उनी 17,000 मतान्तरले पराजित भए।
जताततै कि काङ्ग्रेस कि एमालेको मान्छे ठोकिन्छ, तर त्यहीँ भोट छैन। त्यो भेटिँदै नभेटिने मान्छेहरू भोट कसरी आयो? त्यस ढङ्गले एकदमै धेरै व्यापक ठुलो लहर आयो होइन घन्टे।
एमालेका अर्का उपाध्यक्ष गोकर्ण विष्ट पनि पराजित भएका छन्। गुल्मी 2मा उनी रासोपाका गोविन्द पन्थीसँग झिनो मतान्तरले मात्रै हारे। पन्थीले 16,967 मत ल्याउँदा विष्टले 16,406 मत मात्रै प्राप्त गरे। एमालेका शीर्ष नेताले हारेको यो नै सबैभन्दा झिनो मतान्तर हो। एमालेका सङ्गठन विभाग प्रमुख एवं महासचिव शङ्कर पोखरेलले पनि यो चुनावमा लज्जास्पद हार बेहोरेका छन्। दाङ 2मा उनी रासोपाका विपिन कुमार आचार्यसँग भारी मतान्तरले हारे। रासोपाका आचार्यले 43,559 मत ल्याउँदा पोखरेलले 15,287 मत मात्रै पाए। दुई बीचको मतान्तर 28,000 बढी रह्यो।
अबको 5 वर्ष हामीले मेहनत गरेर काम गरेनौँ भने मालाको सट्टा हाम्रो गाला बच्छ भन्ने पनि मलाई थाहा छ।
पार्टीको उपमहासचिव रहेका रघुवीर महासेठले पनि चुनाव हारे। सिङ्गो मधेस नै बढाइदिएको रासोपाले धनुषा 4मा उनलाई टिक्न दिएन। रासोपाका राजकिशोर महतोसँग भारी मतान्तरले पराजित हुँदै उनी तेस्रो स्थानमा रहे। महतोले 48,270 मत प्राप्त गर्दा महासेठले जम्मा 11,529 मत पाए। अर्का उपमहासचिव लेखराज भट्ट पनि आफ्नो थाथोलमा पराजित भए। उनी कैलाली 4मा तेस्रो भए। रासोपाका खेमराज कोइराला 28,556 मतसहित विजय हुँदा भट्टले जम्मा 9,444 मत पाएको आयोगले जनाएको छ। चुनाव लडेका एमालेका 4 सचिव पनि पराजित भएका छन्। सचिव महेश बस्नेतले भक्तपुर 2मा लज्जास्पद हार बेहोरेका छन्। रासोपाका राजीव खत्री 42,334 मत ल्याउँदा बस्नेतले 19,996 मत पाएका छन्।
जेनजी चाहिँ यो जनआन्दोलन थियो, यो परिवर्तनको लडाइँ थियो भन्ने हामी भयौँ भनेदेखि विशेष गरी यसै क्षेत्रका केही व्यक्तिहरू जसले चाहिँ जेनजीलाई आतङ्ककारी भन्दै आउनुभयो र देशभरिकै चासोको विषय यहाँ परेको थियो, सम्भवतः त्यही हो भन्ने लाग्छ मलाई, अरू चिज केही पनि होइन। यहाँ को हार्यो को जित्यो भन्दा पनि सबैले जित्यौँ भन्ने मलाई लाग्छ। उहाँहरूलाई समेट्ने भन्दा पनि उहाँहरूका मुद्दालाई समेट्ने कुरा हो। विशेष गरी मैले सुरुदेखि भनेको छु, म भक्तपुर 2मा कसैलाई हराउन आएको होइन, म जित्न आएको हो भनेर मैले भन्ने गरेको थिएँ। आज पनि म त्यही भन्छु, म भक्तपुर 2मा जित्न आएको थिएँ, जितेँ।
अर्का सचिव भानुभक्त ढकाल पनि चुनाव हारेका छन्। तेह्रथुममा सुरुवाती चरणदेखि नै अगाडि रहेका ढकाल अन्त्यमा काङ्ग्रेसका सन्तोष सुब्बासँग सानो मतान्तरले हारे। सुब्बाले 11,561 मत ल्याउँदा ढकालले 10,682 मत प्राप्त गरे। यता काठमाडौँ 4मा एमाले सचिव राजन भट्टराईले पनि लज्जास्पद हार बेहोरेका छन्। काठमाडौँ 4मा उनी तेस्रो भए। रासोपाका युवा नेता पुकार बमले 29,142 मत ल्याएर विजय हुँदा भट्टराईले जम्मा 5,733 मत ल्याए। एमालेका अर्का सचिव शेरधन राई पनि 2,000 बढी मतले पराजित बने। भोजपुरमा उनी श्रम संस्कृति पार्टीका ध्रुवराज राईसँग पराजित भएका हुन्। ध्रुवराजले 16,663 मत ल्याउँदा शेरधनले 14,750 मतसहित दोस्रो स्थानमा रहे। 2070को निर्वाचनमा 78 सिटसहित दोस्रो र समानुपातिक मतमा पहिलो दल बनेको एमालेका लागि यो हार अनपेक्षित मात्र छैन, पार्टी नेतृत्व, नीति र कार्यक्रमप्रति पनि गम्भीर प्रश्न उठाएर छाडेको छ। 2046 सालको आन्दोलनपछि नयाँ शक्तिका रूपमा उदाएको एमाले 2048मा 205 मध्ये 69 सिट जितेर दोस्रो ठुलो दल भएको थियो। 2051को मध्यावधि निर्वाचनमा कुल 205 मध्ये 88 सिट जितेर एमाले पहिलो भएको थियो। 2056मा 205 सिटमध्ये 71 सिट जितेर दोस्रो भएको एमाले 2064को संविधान सभा निर्वाचनमा 601 सिटमध्ये प्रत्यक्षमा 33 र समानुपातिकमा 70 गरी 103 सिट जितेर तेस्रो भएको थियो। 2070मा 601 सिटको दोस्रो संविधान सभा निर्वाचनमा प्रत्यक्षमा 91 र समानुपातिकमा 84 गरी 175 सिट जितेर दोस्रो भएको थियो एमाले। संविधान जारी भएपछि भएको पहिलो आम निर्वाचन 2074मा प्रत्यक्षमा 80 र समानुपातिकमा 41 सहित 121 सिट एमाले जितेको थियो। तर पछि माओवादीसँग एकता गरेर नेकपाको 2/3 नजिक 174 सिटको शक्तिको हिस्सा एमाले बनेको थियो। 2079मा 78 सिटसहित एमाले दोस्रो दल बनेको थियो। पछि माओवादीसँग एकता गरेर बनेको नेपाल कम्युनिस्ट पार्टीको सिट झन्डै 2/3 नजिक 174 पुगेको थियो। पछि नेकपा विभाजन भएपछि 2079मा भएको निर्वाचनमा 78 सिटसहित एमाले प्रत्यक्षतर्फ दोस्रो, समानुपातिकमा पहिलो दल बनेको थियो। अब पार्टी रिफर्मको बहस। एमाले उपाध्यक्ष विष्णु पौडेलले रूपन्देहीमा निर्वाचन हारेपछि एमालेको नीति, नेतृत्व, सङ्गठन र कार्यशैलीलाई जनअपेक्षा अनुरूप पुनर्गठन गर्न अग्रसरता लिने प्रतिबद्धता व्यक्त गरे। उनले सामाजिक सञ्जालमा लेखेका छन्, विगतमा हाम्रा तर्फबाट भएका गल्ती कमजोरीहरूको गम्भीर समीक्षा गर्न, जनअपेक्षा अनुसार आफैलाई रूपान्तरण गर्न र एमालेको नीति, नेतृत्व, सङ्गठन र कार्यशैलीलाई जनअपेक्षा अनुरूप पुनर्गठन गर्न अग्रसरता लिने र अविचलित भएर जनता र राष्ट्रको सेवामा समर्पित भइरहने प्रतिबद्धता व्यक्त गर्दछु। विष्णु पौडेलले स्ट्याटस लेखेका थिए। एमालेको उपमहासचिव योगेश भट्टराईले पनि एमालेको नीति र नेतृत्वलाई जनताले अस्वीकार गरेको भन्दै नेतृत्वले नैतिक जिम्मेवारी लिएर मार्ग प्रशस्त गर्नुपर्ने पनि फेसबुक मार्फत नै व्यक्त गरेका छन्। यसरी यो चुनावबाट पत्ता साफ भएको एमालेलाई अब फेरि पुरानै अवस्थामा आउन भने धेरै मेहनत गर्नुपर्नेछ। अझ भनौँ, एमाले अब जति नै मेहनत गरे पनि झन्डै 2/3 सत्तामा पुगेको राजसभाको शासनमा उसको भविष्य भर पर्नेछ।